रूपन्देही जिल्लाको बुटोलबाट शुक्रबार बिहान काठमाडौँ जान भनी बुटोलका दिपेश भट्टराई र दिपिका भट्टराई माइक्रोबस चढे। साथमा आमा सीता भट्टराई पनि सँगै थिइन्। सिमसिम परिरहेको पानीका बावजुद तीनजनाले काठमाडौँको गन्तव्य पछ्याए। अविरल वर्षा भए पनि सीता भट्टराई आफ्ना छोराछोरीको सपना साकार बनाउन उनीहरूलाई लिएर काठमाडौँ जाँदै थिइन्। बुटोलको कालिका मानव ज्ञान माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत जुम्ल्या दाजुबहिनी दिपेश र दिपिका यही 17 गते काठमाडौँमा हुन लागेको एक कार्यक्रममा जाँदै थिए। उक्त कार्यक्रमपछि केही दिनमै उनीहरू नेपाल एस्ट्रोनोमिकल सोसाइटीको आयोजनामा हुने नेसनल एस्ट्रोनोमी ओलम्पिया 2024 मा भाग लिन बङ्गलादेश जाँदै थिए। पहिलो चरणमा छनौट भएर दोस्रो चरणका लागि बङ्गलादेश पुग्नुपर्ने थियो, तर विडम्बना उनीहरूको सपना अविरल वर्षासँगै धादिङको झ्याप्लेखोलामा पहिरोमा पुरियो। 15 वर्षका दिपेश, दिपिका र 40 वर्षकी उनीहरूकी आमा सीतासहित बुटोलबाट गएका 14 भन्दा बढी यात्रु सधैँ सधैँका लागि त्यही झ्याप्लेखोलामा अस्ताए। स्याङ्जाको गल्याङ नगरपालिका स्थायी घर भई बुटोल बस्दै आएका दिपेश र दिपिकाले अनलाइन फारम भरेरै बङ्गलादेशको उक्त कार्यक्रममा जाँदै थिए, तर कार्यक्रममा पुग्न नपाई उनीहरूको सपना झ्याप्ले खोलामै अस्तायो। विद्यालयका हरेक गतिविधिमा सहभागिता जनाउने दिपेश र दिपिका साहित्यमा अझ बढी रुचि राख्थे। साथै अध्ययनमा अब्बल मानिएका उनीहरू एसईमा 4 जीपीए ल्याउन सक्ने विद्यार्थीमा पर्थे। दिपेश र दिपिकाका बुवा होमनाथ भट्टराई भने कोरियामा मजदुरी गरिरहेका छन्। उनीहरू आमा सीतासँगै बुटोलमा बस्थे। श्रीमती र दुई छोराछोरीको शिक्षा दीक्षाका लागि होमनाथ कोरियामा केही वर्षदेखि काम गरिरहेका थिए। कोरियामा रहेका होमनाथले श्रीमती सीतासहित दिपेश र दिपिका सवार गाडी पहिरोले पुरिएको खबर पाइसकेका छन्। छोराछोरीको सपना लिएर हिँडेकी सीतासहित तीनजनाको दुखद निधनले परिवार शोकमा डुबेको छ। घर परिवारमा रुवाबासी चलिरहेको छ। अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन बङ्गलादेश जान हिँडेका बुटोलका दुई विद्यार्थी सहित धेरैजनाको सपना धादिङको झ्याप्ले खोलामा अन्त्य भएको छ।